रवि लामिछाने नेतृत्वको रास्वपाले जनतामा गरेका प्रतिबद्धता कार्यान्वयन कम, दुई दुई पटक सत्ता यात्रामा लम्किएर सत्ता मोह बढी देखाएपछि अन्तर्कलहमा फसेको छ। मन्त्री बन्न करोडौं बार्गेनिङ गरेको आरोपमा सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई निलम्बन गरेको रास्वपाले सभापति रविसहित नेतृत्व पंक्तिलाई सुध्रन खबरदारी गरेका र जनतामा विश्वास गुम्दै गरेको प्रतिवेदन बुझाएर सचेत गराएका संस्थापक महामन्त्री डाक्टर ढकाललाई निष्कासन गरेर ठुलै उपलब्धि हासिल गरे जस्तो प्रचार गरिरहेको छ। यो बीचमा प्युठान संयोजक सुमन सुवेदी, मकवानपुरका जिल्ला सचिवालय सचिव भुवन खनाल सहित 6 जनाले नेतृत्व सत्ता मोहमा लाग्यो, जनताको पक्षमा भूमिका खेल्न सकिएन भन्दै पार्टी परित्याग गरेका छन्। गत निर्वाचनबाट 20 सिटसहित संसदको चौथो शक्ति बनेर उदाएपछि एकाएक रास्वपाप्रतिको आकर्षण बाढी जसरी बढेकामा पार्टी गठनको 2 वर्ष समयमै कम हुन थालेको छ। सभापति सहित सांसदहरू सरकारको लेखाजोखामा लाग्दा अर्को पंक्ति पार्टीको संगठन विस्तारतिर लागे पनि अहिले जिल्लामा रास्वपाबाट पदाधिकारी बन्नका लागि हानथाप गर्नेहरू नै असन्तुष्ट बन्नुपर्ने अवस्थामा पुगेका छन्। सभापति रवि लामिछानेको उत्तेजक भाषणबाट फ्यान भएकाहरूले सिर्जना गरेको माहौल, पटक पटकको सत्ताका लागि गरेको सौदाबाजी र ठूला दलका नेताहरूसँगको साँठगाँठले कमजोर बनेको इलामको उपनिर्वाचनले नै देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका संस्थापक महामन्त्री डाक्टर ढकालमाथि दुई पटक पार्टी बैठकले स्पष्टीकरण माग्यो। ढकालले दुवै पटक जवाफ दिँदा सभापति रवि लामिछानेमाथि नैतिकताको प्रश्न उठाए। लामिछानेको नैतिक धरातल नरहेको र उनी ठग भएको प्रमाणित आफूले गर्न सक्ने पत्र रास्वपालाई पठाएका डाक्टर ढकालले नैतिकता भए पार्टी छाड्न उल्टै सामाजिक सञ्जाल मार्फत सभापति रवि लामिछानेलाई नै चुनौती दिएका छन्। रास्वपा पार्टीबाट आफूलाई निष्कासन गर्ने अधिकार नभएको भन्दै न्यायिक निकायले क्लबको कारबाहीलाई बदर गरेपछि नैतिकताको आधारमा सभापति लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनुपर्ने अभिव्यक्ति डाक्टर ढकालले दिँदै आएका छन्। यता सांसदहरूले संसदमा खेलेको भूमिका र उठाएका मुद्दाबारे छलफल गर्दै जनता रिझाउन सक्रिय देखिएको रास्वपाले असोज 1 र 2 गते हुने राष्ट्रिय भेलाका लागि 14वटा उपसमिति बनाएर पार्टी अभियान चलाइरहेको छ।
हाम्रो पार्टी सभापतिको तर्फबाट राष्ट्रिय राजनीतिको वर्तमान अवस्थाहरूको बारेमा जानकारी र अस्ति भर्खर उहाँ उपस्थित भएर केही प्रश्नको जवाफ दिन जानुभएको सहकारी सम्बन्धी छानबिन संसदीय छानबिन समितिको मिटिङको बारेमा उहाँले हामीलाई व्याख्या गर्नुभयो। दोस्रोमा हामीले हाम्रो हुन लागेको आश्विन 1 र 2 गते हुन लागेको राष्ट्रिय भेला सम्बन्धी तयारीको बारेमा छलफल गऱ्यौँ र लगभग 15वटा हामीले उपसमितिहरू बनायौँ।
यस्तै रास्वपाले स्थानीय छाया सरकार सम्बन्धी कार्यविधि कार्यवाहक महामन्त्री मार्फत पार्टीमा छलफलमा ल्याएको छ। सत्ताबाट प्रतिपक्षमा धकेलिएको रास्वपा जनताको पक्षमा भूमिका खेलेको देखाउन सरकारका गलत काममा खरो उत्रने गरी छाया सरकार गठनको तयारीमा समेत देखिएको छ।
तेस्रोमा हामीले वडादेखि नै छाया सरकारको परिकल्पना गरेर त्यसको अभ्यासको तयारी गर्दैछौँ, त्यसको कार्यविधि प्रस्तुति भयो र त्यसपछि विविध अनि अनुशासनात्मक कारवाहीको बारेमा भयो, जस अन्तर्गत अघि हामीले कुरा गऱ्यौँ पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले निर्णय गर्यो।
यता रास्वपा सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफूले खोजेको जवाफ नपाएको पार्टी बैठकमा ब्रिफिङ गरिरहँदा सिङ्गो पार्टी पंक्ति उनको विवादमाथि बचाउ गरिरहेको छ। सुशासनका मुद्दा उठाउँदा प्रतिशोध साधेर आफूमाथि सत्तापक्ष लागेको सभापति रविले दावी गरिरहँदा रास्वपाबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएका संस्थापक महामन्त्री डाक्टर ढकाल भने जनतालाई सधैँ भ्रममा राख्न नसकिने जवाफ फर्काइरहेका छन्।